दुईजना अट्ने कपडा लगाएर नासपति फलेको। अनि यहाँ छ हाम्रो कागती। Always organic, guys, always organic. Hello guys, good morning. आजको मेरो बिहानको सुरुवात हुँदैछ कफीबाट। हाम्रो आमाले चाहिँ चिया खाइसक्नुभयो, चाहिँ खाजा लिएर जाँदै हुनुहुन्छ। खै खाजा? लोकल जुस, कोदोको जुस। ल त गाइज, आजको मौसम छ यस्तो। मम्मीले खाजा लिएर जाँदै हुनुहुन्छ। मौसम हेर्न सक्नुहुन्छ। भाउजू चाहिँ गइसक्नुभयो, दाइले पुऱ्याउन जानुभयो। आज म दिउँसो के गर्छु मलाई थाहा छैन। म मोबाइल पठाइदिन्छु खेतमा, हाम्रो खेताला कि, अनि भिडियो बनाएर ल्याउनुहुन्छ कि ल्याउनुहुन्न त्यो मलाई थाहा छैन।
Guli mata in migu sam. Para tayo mo, jujur tayo atayo. Para tayo mira tayo.
Para ya para.
Tela thoda pata on chimi.
Thoda mai tela.
हाम्रो आमाले चाहिँ खेतालालाई खाजा दिएर मेरो लागि भिडियो बनाएर पनि आइसक्नुभयो। भिडियो चाहिँ मम्मीले होइन, भेनाले बनाउनु भयो हो। मम्मीलाई त आउँदैन। म चाहिँ खाना बनाउँदैछु। मेरो खाना पाकिसक्यो गाइस। यो प्रेसर कुकरमा हाम्रो खाना पाक्छ यो आगोमा। यस्तो मिठो हुन्छ, यस्तो मिठो हुन्छ आगोमा पकाएको खाना। फोनको कभर हेर्नु न, यहाँबाट च्यातेर फाटेर फोन यस्तो हालत भइसक्यो गाइस मेरो, देख्न सक्नुहुन्छ। 8 बजे खाना पाक्यो, अब दाल तरकारी पकाउनु पर्यो। त्यसपछि खाना खाएर कहाँ जान्छ, के गर्छ, I have no idea. See guys, see, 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 see. Today is rainy day. बोडी हेर्नु, बोडी बोडी यो गरेको म। किन यति भाँडा धोएर आएँ नि, धुनु पर्यो नि, कसले धुने? आइया, कस्तो जाडो जाडो होला होला जस्तो भयो पानी परेर क्या। मासु पाक्दैछ गाइस, मासु। मलाई खोज्दै आएको नि। स्कुल जानु पर्दैन? हँ? पर्छ? नजाने? नजाने?
जाने।
कहिले जाने त? हँ?
अहिले।
जाडो भएर ज्याकेट लगाएको, अहिले त आगोमा बसेको त गर्मी गर्मी भयो गाइस। लाइन पनि गयो हाम्रोतिर। एक थोपा पानी झऱ्यो भने लाइन गयो। म अहिले पस्काउँदैछु खाना यो फुच्चेको लागि होइन। यसले दाल र माम यस्तो मजाले खान्छ गाइस। हात धोयो? होइन, मेरै भिडियो हेरेर बसिरहेको। मेरो भ्युवर्स त यत्रो ठुल्ठुलो छ फेरि। तातो छ? ल खाऊ त। मिठो छ? कसले पकाएको खाना?
हजुरले।
मैले? ए, कसको भिडियो हेरेको तिमीले यहाँ? यो कसको भिडियो हो?
हजुरको।
मेरो हो? कसको फोन हो त अनि?
बजेको फोन हो। मिठो छ? माम खाएर स्कुल जाऊ है। मासु खान्न यो फुच्चेले, दाल र भात यस्तो मजाले खान्छ। कालो कालो के भन्नु होला, यो जिम्बु हो गाइस, जिम्बु। मिठो हा? यो जिम्बु चाहिँ हाम्रो आफ्नै बारीमा, बारीमा होइन, गमलामा, गमलामा, टोड्कोमा फलेको। अब एकदम मेरो खेतालाहरू आउन मात्रै बाँकी छ, अनि आएपछि खान दिनुपर्छ। यस्तो गर्नु गर्नु न। बच्चाले भात खाँदा यस्तो मजाले खान्छ। खाऊ न, बिस्तारै खाऊ। पानी खाने? पानी। गाइस, फिल्टरको पानी। न, पानी खाऊ। सु? ए। ल, पानी मिठो छ? मिठो छ? आज चाहिँ हाम्रो काम छैन। I am totally jobless right now. अब के गर्ने त हो भन्दाखेरि, आज हाम्रो खासै काम छैन। सो म चाहिँ जान्छु उता बारीतिर। Let's go guys, बारी टुर। म चाहिँ आइपुगेँ यहाँ छेउको घरमा। ए हो रा, ए हो रा। मम्मी त यो टी सर्टमा दुईटा अट्छ भाइ। दुईजना अट्ने कपडा लगाएर। गाइज, यो के हो थाहा? यो जुस हो, जुस। This is कोदोको जुस, लोकल कोदोको जुस भन्छ यसलाई है। कसैलाई खान मन छ भने अर्डर गर्न सक्नुहुन्छ कमेन्टमा। सो गाइज, म चाहिँ जाँदैछु अहिले हाम्रो बारीमा, करेसा बारीमा। मकै बारी बारी हुँदै जानुपर्छ। यो मकै बारी चाहिँ हाम्रो होइन, अरूको हो। हाम्रो यहाँ बारीमा के के छ म देखाउँछु गाइज डिटेलमा है। यहाँ छ धानको बिउ, अनि पछि यहाँनिर छ अलैँचीको बिउ। हाम्रो गाउँ चाहिँ एकदम लेक चाहिँ भन्न मिल्दैन, अलिअलि लेकमै पर्छ क्या, त्यही भएर यस्तो टुसाहरू पनि हुन्छ क्या गाइज। हेर्नु न यहाँ टुसा, यो चाहिँ लेकमा पाइने टुसाको बोट। बाबाले यहाँ ल्याएर रोप्नु भएको। के हुन्छ हुन्छ जिब्रो यस्तो यस्तो निकालेर खाने के, यस्तो भर्खर आएको हुन्छ नि यस्तो सानो सानो, त्यस्तोहरू निकालेर खाने। अनि यहाँ अलैँचीको बोट, यहाँ एउटा बाटो यस्तो हो। लोकल केरा भर्खर निस्केछ, अब यसलाई काटेर खानुपर्छ पाकेपछि। यो चाहिँ हो भुइँस्यौ, यो चाहिँ हो हाम्रो भुइँस्यौ। यसको जरामा चाहिँ स्याउ फल्छ, स्याउ। यो चाहिँ हो हाम्रो उखु। गाइज, यहाँ नास्पति फलेको हेर्नु न, नास्पति फलेको माथि माथि फल्छ अनि हामीले टिप्नै सक्दैन कि फेरि। अलि यहाँतिर फले पो टिप्न नि सजिलो हुने हामीलाई। यहाँ त मुनि पनि हाम्रो अलैँची बारी नै छ। अनि हाम्रो बारी अलि यतासम्म थियो नि, बर्खामा झरी पर्छ नि त, अनि झरी परेपछि त माटो गलेर गलेर जान्छ। यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले धनियाँ, यो धनियाँको बोट यत्रो ठुलो। अनि यहाँ छ हाम्रो कागती, कति धेरै फलेको हेर्नु न, लटरम्मै। यहाँबाट यहाँबाट पुरै पुरै कागती फल्या। कागती किन्नै पर्दैन हामी। अब काम छैन क्यारे आज, अब यस्तै देखाउँदै बस्नु पर्यो, के गर्नु। ल त यहाँबाट त्यस्तै हो, अलैँचीको बोटहरू छ अनि खनियाको बोट छ। ए ड्रागन फ्रुट, ड्रागन फ्रुट यहाँ देख्न सक्नुहुन्छ हाम्रो ड्रागन फ्रुट, ड्रागन फ्रुट। अब जान्छु म फिर्ता।
म एक्लै हुँदाखेरि त कस्तो खतरा भ्लग बनाइदिन्छु नि गाइज म त फेरि।
ओके।
दुई तिनजना मान्छे भयो भने चाहिँ फेरि मलाई कस्तो भइरहन्छ के गाइज, कन्फिडेन्ट। मलाई के के इम्प्रुभ गर्नु छ नि, मेन इम्प्रुभ गर्नु छ मलाई भ्लग बनाउँदाखेरि चाहिने चाहिँ कन्फिडेन्ट होइन। मेरो भ्लग चाहिँ I think म कति दिन गाउँ बस्छु, गाउँ बस्नुन्जेल चाहिँ मेरो डेली भ्लग आउँछ गाइज। अब तपाईँहरू मन परे हेर्नु, नमन परे पनि हेर्नु, हेर्दिनँ भनेर सुक्खा। गाउँमा त हर एक कुरा अर्ग्यानिक, अर्ग्यानिक। करेला देखेको मैले अस्ति एउटा रिल्समा देखेको थिएँ क्या टिकटकमा। मेरो बिहानीको सुरुवात हुन्छ आफ्नै करेसाबारीमा फलेको के भन्छ करेलाबाट भन्ने अङ्कलले खानुभएको क्या त्यो काँचै। Always organic guys, always organic, always A to Z organic. What is this guys? अब चाहिँ म जाँदैछु आमासँग। हेर्नु न कस्तो सानो, कस्तो क्युट काँक्रा नि। मैले हिजो त्यो बाबुलाई खोइरे भनेको थिएँ नि गाइस, खोइरे भनेको यो हो, यसको नाम हो खोइरे। यो किरालाई हाम्रो भाषामा खोइरे भन्छ क्या। यहाँ देख्न सक्नुहुन्छ फर्सी। आजको काम रहेको छ हाम्रो यहाँ मकैबारीमा झार उखाल्ने गाइस। हेर्नु हाम्रो बाबा अनि यता मम्मी। मैले त कोदोको के भन्छ ब्याडमा होला भनेर होइन रहेछ। यहाँ देख्न सक्नुहुन्छ। ल, यसलाई भन्छ हाम्रो गाउँले जीवन। अनि यता हाम्रो पारी पनि छ खेतहरू चाहिँ, हाम्रो पनि छ खेत, तर हामी खेती गर्दैनौँ त्यता। हाम्रो खेत चाहिँ यति हो गाइस, यति। त्यता चाहिँ अहिले अलैँची रोपेहा त्यो मकैबारीभित्र। पछि ठुलो भएपछि देखाउँछु म। मथे।
ए नानी।
खन्यावा।
बरी केरी छिटो न नानी।
ए झार उखाल्दा उखाल्दै पानी पऱ्यो गाइस, सबै भिजिसक्यो। हेर्नु वेदर। ए, दामी भयो त यहाँ त, दामी भयो दामी। र मम्मीलाई देख्न सक्नुहुन्छ यहाँ। ल ल ल ल ल ल ल ल। अनि मलाई देख्न सक्नुहुन्छ यहाँ। अहिले चाहिँ म ओत लागिसकेँ गाइस है। हाम्रो चाहिँ यहाँ पानी पर्यो भने, घाम लाग्यो भने यहाँ ओत लाउने ठाउँ पनि छ। यसलाई भन्छ डेरा। हाम्रो मकैबारी हेर्नु न गाइस, देख्न सक्नुहुन्छ। म चाहिँ यो ठाउँमा सानो हुँदाखेरि आउँथ्यो आमा बाँदर धपाउन। बाँदर धपाउन सक्ने होइन, तर पनि आउँथेँ म। पानी पर्थ्यो अनि पानीमा खेल्थेँ म। अनि पानीमा खेलेर जुम्रा पर्थ्यो। टाउकैभरि जुम्रा बोकेर हिँडिरहेको थिएँ भाइ म त। अहिले जुम्रा चाहिँ छैन, चाया छ, चाया, यति धेरै चाया। अब चाहिँ हामी घर जान्छौँ है। I think आजलाई यति नै हुन्छ। Thank you for watching the video. Bye bye, see you भोलि। Bye bye Bishi.
Bye bye.
See you. Rambo Bishi. See you tomorrow Bishi. तम्बो see you tomorrow भन्न लगाएको आएन अरे। Too much innocent guys. यस्तो छ वेदर। यत्तिको इनोसेन्ट प्यारेन्ट्स हामी अब लास्ट जेनेरेसन हुनेछ। मेरो जिब्रो के हुन्छ भन्छ बिला बिला। अबि you tomorrow.
See